पोख्न कहाँ सकिन्छ र मनका सबै हालहरू? कतिपय पीडा शब्दमै अड्किन्छन्, कतिपय आँसु आँखाभित्रै सुक्छन् र कतिपय सवालहरू सधैँका लागि उत्तरविहीन रहन्छन्। काठमाडौँको त्यो साँझ अरू दिनभन्दा अलि फरक थियो। आकाश धुम्मिएको थियो, सडकमा मान्छेहरूको भिड उस्तै थियो, तर आर्यनको मन भने आज झन खाली थियो। उसले दरबार मार्गको एउटा सानो क्याफेमा बसेर चिया चुसिरहेको थियो। हातमा मोबाइल थियो, तर नजर भने बारम्बार एउटै नाममा अड्किन्थ्यो, सिया। एक समय थियो जब यही नाम उसको हाँसोको कारण थियो। आज यही नाम उसको आँसुको कारण बनेको थियो। सायद केही सम्बन्धहरू पूरा हुनका लागि होइन, टुट्नका लागि नै बनेका हुन्छन्। आर्यन र सियाको भेट पनि यही काठमाडौँमै भएको थियो। एक सामान्य दिन, एक सामान्य कुरा, तर त्यो भेट असामान्य बन्यो। सिया धेरै बोल्ने खालकी थिइन्। उनको हाँसोमा एउटा जादु थियो, जुन सुन्दा आर्यन सबै कुरा बिर्सिन्थ्यो। बिस्तारै उनीहरूको कुरा बढ्दै गयो। कुराकानी मित्रतामा बदलियो र मित्रता प्रेममा। प्रेम कहिले योजना बनाएर हुँदैन, यो त अचानक आउँछ र जीवनै बदलिदिन्छ। तर जीवन सधैँ कथा जस्तो हुँदैन। सियाको परिवारले उसको लागि अरू केही सोचिसकेको थियो। एक सुरक्षित भविष्य, एक व्यवस्थित जीवन, जहाँ आर्यनको कुनै ठाउँ थिएन। जब सियाले त्यो कुरा आर्यनलाई सुनाइन्, त्यो दिन काठमाडौँमा पानी परिरहेको थियो, तर आर्यनको मनमा त्योभन्दा ठूलो आँधी चलेको थियो। "म तिमीलाई छोड्न चाहन्न, तर मसँग विकल्प पनि छैन।" त्यो वाक्यले आर्यनको मुटु चिरियो। उसले हजारौं प्रश्न सोध्यो, तर कुनै उत्तर पाएन। किन भेट्यौ तिमी? किन माया गर्यौ? किन छोड्दैछौ? तर सियासँग कुनै जवाफ थिएन। समय बित्दै गयो। सिया टाढा हुँदै गइन् र एक दिन पूर्ण रूपमा हराइन्। आज वर्षौंपछि पनि आर्यन उही क्याफेमा बस्छ। उही चिया, उही कुर्सी, उही सम्झना, तर सिया छैनन्। पोख्न कहाँ सकिन्छ र मनका सबै हालहरू? कतिपय पीडा सधैँ मनभित्रै थुनिन्छन्। आर्यनले धेरै प्रयास गर्यो बिर्सन। नयाँ मान्छेहरू भेट्यो, नयाँ सम्बन्ध सुरु गर्न खोज्यो, तर सियाको ठाउँ कसैले लिन सकेन, किनकि केही मान्छेहरू जीवनमा आउँछन् र कहिल्यै नजाने गरी बस्छन्। एक दिन उसलाई अचानक सियाको खबर आयो। सिया अब विवाह गरिसकेकी थिइन्। उनको आफ्नै संसार थियो। आर्यनले त्यो सुनेर मुस्कुराउने प्रयास गर्यो, तर आँखा भने धोका दिन सकेन। माया सधैँ पाउने कुरा होइन, कहिलेकाहीँ छोड्न सिक्ने कुरा पनि हो। त्यो रात आर्यन धेरै रोयो। उसले पहिलो पटक आफ्नो मनसँग हार मान्यो। उसले बुझ्यो, केही सवालहरूको उत्तर खोज्नु बेकार हुन्छ, किनकि जसले छोडेर जान्छ, उसले कहिल्यै फर्केर उत्तर दिँदैन। बिस्तारै आर्यनले आफैलाई सम्हाल्न सिक्यो। उसले सियालाई बिर्सेन, तर सम्झनालाई स्वीकार गर्न सिक्यो। जीवन अघि बढ्नकै लागि हो, तर केही सम्झनाहरू हामीसँग सधैँ बाँचिरहन्छन्। आज पनि काठमाडौँको त्यो क्याफेमा आर्यन कहिलेकाहीँ जान्छ, चिया अर्डर गर्छ र चुपचाप बस्छ। सायद उसले अझै पनि कसैको पर्खाइ गरिरहेको छ, वा सायद ऊ आफैलाई भेट्न खोजिरहेको छ। पोख्न कहाँ सकिन्छ र मनका सबै हालहरू? कतिपय आँसु आँखाभित्रै हराउँछन् र कतिपय सवालहरू सधैँका लागि उत्तरविहीन रहन्छन्।